हेलो गाइज, नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानल लाइफ अफ करुणामा। र आज म काठमाडौँको यस्तो ठाउँमा जाँदैछु जहाँ चाहिँ सेलरोटी र अचार पाउँछ र मैले त्यहाँ गएर फ्रीमा खान पाउँछु, पेमेन्ट गर्नु पर्दैन। र यो ठाउँ रहेको छ काठमाडौँको एनबिटिसी अपोजिट पेट्रोल पम्पको गल्लीबाट अलिकति भित्र जानुपर्छ। म तपाईँहरूलाई त्यहाँ पुगिसकेपछि त्यहाँको साउनीसँग भेटाउँछु।
यिनै हुन् तिनी साउनी जसको पसलमा चाहिँ आज म सेलरोटी र अचार फ्रीमा खान आउँदैछु। र के के रेडी भयो साउनी, आज के के छ मेनुमा?
अब यहाँ अचारको लागि मैले गाजर, काँक्रो, उसिनेको आलु, धनियाँको पात रेडी गरेको छु।
हजुर हजुर।
सेलरोटीको लागि चाहिँ।
होइन, सेलरोटीको त चामलमा के के हाल्नु भएको छ?
अनि यो रामधानको चामलको पिठो है।
धेरै भएन र यो सेलरोटी?
अनि खाम्ला नि 2-3 दिनसम्म।
ल ल, को को आउनुहुन्छ फ्रीमा खानुलाई उहाँको पसलमा पाइन्छ।
आजको लागि फ्री फ्री सेवा होइन है, घरमै आउनुपर्छ खानाको लागि।
घरमै आउनुपर्छ। यसमा चाहिँ अब के के हाल्न बाँकी छ भनिदिनुहोस्।
अब यसमा चिनी राख्न बाँकी छ, चिनी पिसेर यहाँ राखेको छु।
हजुर।
अनि अब घिउ राख्न बाँकी छ। घिउ
हजुर, अब त्यो राखेको चाहिँ म भिडियोमा हाल्छु है त।
हस्।
अब यो चाहिँ के को चामल भन्नुभयो? भिजाएको अनदीको चामल कति जति थियो?
अनदीको चामल है, लगभग आधा किलो।
आधा किलो है।
हजुर।
यसलाई चाहिँ हजुरले कति घन्टा भिजाउनु भयो अनि पिस्नु भयो?
2 घन्टा।
2 घन्टामा भयो?
हजुर हजुर।
ए ओके। त अब यो चाहिँ के राख्न लाग्नु भएको?
यो रामधानको चामलको पिठो।
रामदानको चामल भने कस्तो खालको चामल हो र?
यसले यो पिठो पनि नरम बनाउँछ रोटी, अनि त्यसपछि सेप राम्रो आउँछ भनेर।
ए ओके। ल, यो चाहिँ कति केजी जति थियो?
1 किलो जति।
1 किलो?
हजुर।
हस्। अब चाहिँ यसमा कति जति चिनी छ मम्मी? त्यो खै सबै हाल्नुपर्छ?
लगभग 1 पाउ चिनी छ।
ए ए हस्, ल हाल्नुहोस्।
पर्छ पर्छ, गुलियो चाहियो नि सेलरोटी त।
यसमा घिउ हाल्ने होला पक्का पनि।
हो, घिउ।
घिउ चाहिँ कति जति हाल्ने?
लगभग 1 पाउभन्दा अलि उ नै राख्ने, बढी।
अनि घिउ धेरै भयो भने फुट्छ भन्छन्।
फुट्दैन, नजानेर हो। यो हेर्नुहोस्, यत्रो भाँडाको मैले यति घिउ राखेँ।
ल ए ल ल, अब यसलाई कति बेर जति मुस्ने?
अब यसलाई मजाले मुस्ने, एकछिन बेसरी पिठोसँग मिल्नुपर्छ।
ए ल हजुर, मुस्नुहोस् त। ओहो, हेर्दै कस्तो खाउँ खाउँ देखियो।
हो।
यसमा पानी हाल्नुपर्छ कि पर्दैन नि?
अब बनाउँदाखेरि अप्ठ्यारो भयो भने पर्छ, नत्र भने पर्दैन।
हजुर। ल
कसैले साह्रो पिठो खेलाउने बानी हुन्छ, कसैको गिलो पिठो।
हजुर,
अब पिठो हेरौँ है त।
देखाउनुहोस् त।
मेरो विचारमा यो बन्छ।
हजुर त योभन्दा गिलो पिठो खेलाउनुहुन्छ होइन?
होइन, गिलै भयो यो।
ए ए ए ओके हस्। ल अब चाहिँ एकैचोटि सेलरोटी बनाउँदा भेटौँ।
को बारीको शुद्ध तोरीको तेल, अर्ग्यानिक तेल।
ओके, अब यो चाहिँ के हो नि?
अब यसमा मैले चाहिँ यो भाँडो, फलामको भाँडो राख्छु है।
ल ल
म तेल तातेछ कि नै यसरी एकचोटि थोरै विचार गर्नुपर्छ है। अलि ताते होइन।
ए ल
ल, फर्स्ट रोटी है यो।
आयो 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 आयो। वाउ वाउ, कस्तो मजाले फुल्यो। अब पल्टाउने बेला देखाउँछु। वाउ,
राधेश्याम राधेश्याम श्याम श्याम राधे राधे।
सेलरोटी चाहिँ राम्रै भयो हो।
बिना प्राइसको रोटी।
पैसा दिनु पर्दैन, रेडी भयो?
पर्दैन।
ओहो, कस्तो मिठो।
ल।
यसमा चाहिँ देखाउनु मिल्दैन, त्यही भएर यसमा मिठो। अचम्म दामी भन्छ त। आमामामा।